युवतीहरु पैसा कहाँ खर्च गर्छन् त? युवतीहरूले कुन कुरामा मन खोलेर खर्च गर्छन् होला? यो प्रश्न किन पनि रोचक छ भने अक्सर युवतीहरू खर्च गर्न डराउँछन्। आफ्ना साथी सङ्गीसँग हिँड्दा समेत उनीहरू सकेसम्म कम खर्च गर्छन्। संयुक्त रूपमा खर्च गर्ने कुरामा उनीहरू त्यति हिम्मत गर्दैनन् जति युवाहरू गर्छन्। यस अर्थमा उनीहरू खर्चका लागि संयमित हुन्छन्, जबकि युवाहरू खर्च गर्नमा त्यति कन्जुस्याई गर्दैनन्। उनीहरू बेपरवाह खर्च गर्छन्, चाहे जमघटमा होस् वा घुमफिरमा। साथी भाइसँग खुलेर खर्च गर्छन्। युवतीहरूमा यस किसिमको प्रवृत्ति हुँदैन, अपवाद बाहेक। उनीहरू सामूहिक खर्च गर्न डराउँछन्। त्यसैले उनीहरू आफ्ना साथी सङ्गीसँग हिँड्दा होस् वा जमघट गर्दा हरेक कुरामा मितव्ययिता अपनाउँछन्, अर्थात् निर्धक्क वा जथाभावी खर्च गर्दैनन्। यद्यपि युवतीहरूको खल्ती भने त्यसरी नै रित्तिँदै हुन्छ जसरी युवाहरूको रित्तिन्छ। उनीहरू बेपरवाह खर्च गर्न त डराउँछन्, तर योजनाबद्ध ढंगले वा नियमित रूपमा भने खर्च गरिरहेकै हुन्छन्। आखिर युवतीहरू के कुरामा खर्च गर्छन् त? नम्बर 1, किनमेलमा। युवतीहरूले धेरैभन्दा धेरै खर्च गर्ने भनेको किनमेलमा हो। उनीहरू कामकाजी हुन सक्छन् वा उनीहरूको अतिरिक्त आम्दानी हुन सक्छ। यसरी आर्जन गरेको धेरैजसो पैसा युवतीहरूले किनमेलमा खर्च गर्छन्। किनमेल उनीहरूको सोख पनि हो। किनमेल भन्दैमा पहिरन मात्र भने होइन। बजारमा जे कुरा राम्रो देखियो त्यसमा उनीहरू लोभिन्छन्, चाहे त्यो लुगा होस् वा सजावटको सामग्री, भाँडा बर्तन होस् वा खानेकुरा खरिद गर्छन्। आफ्ना लागि मात्र होइन, साथीभाइ, आफन्त र घर परिवारको लागि पनि उनीहरू किनमेल गरिरहेकै हुन्छन्। अत किनमेलमा उनीहरूले धेरै जसो पैसा खर्च गर्छन्। नम्बर 2, पहिरनमा। युवतीहरूले नै स्वीकार्ने एउटा तथ्य छ, दराजमा जतिसुकै लुगा फाटो भए पनि कतै हिँड्ने बेला उनीहरूसँग चित्त बुझ्दो लुगा हुँदैन। अर्थात् जहिले पनि उनीहरूसँग लुगा फाटोको अभाव हुन्छ। लुगा फाटोको भण्डार नै हुने महिला सेलिब्रेटीहरू समेत यसै भन्ने गर्छन्, उनीहरूसँग लगाउने बेला लुगा हुँदैन। यसको अर्थ जतिसुकै लुगा फाटो भए पनि युवतीहरूको मन भरिँदैन। उनीहरू पहिरनको शौखिन हुन्छन् र नयाँ नयाँ लुगामा ठाटिन रुचाउँछन्। सकेसम्म एकै किसिमको पहिरन दोहोऱ्याउन नपरोस् भन्ने चाहन्छन्। यही कारण उनीहरू आफ्नो कमाईको धेरै अंश लुगा फाटोमा खर्च गर्छन्। नम्बर 3, श्रृङ्गारमा। पुरुषसँग तुलना गर्ने हो भने युवतीहरूले अत्याधिक मात्रामा खर्च गर्ने श्रृङ्गारमा हो, जबकि पुरुषले यस शीर्षकमा कमै मात्र खर्च गर्छन्। युवतीलाई मेकअपका सामग्री अनिवार्य जस्तै हुन्छ। लिपस्टिकदेखि आइस्याडोसम्म, इयररिङदेखि औँठीसम्ममा उनीहरूले मन खोलेर खर्च गर्छन्। साथसाथै उनीहरू नियमित जसो पार्लर पनि धाइरहेका हुन्छन्। वाक्सिङ, फेसियल जस्ता कुराले पनि उनीहरूको खल्ती रित्याइरहेको हुन्छ। र नम्बर 4, खानामा। अहिलेका युवतीहरू खानपानप्रति सचेत छन्। यद्यपि उनीहरू नयाँ नयाँ स्वादमा भने रमाउन चाहन्छन्। फास्ट फुड, जङ्क फुडमा पनि उनीहरूको आसक्ति हुन्छ। घरमै समेत युवतीहरू मिठो मसिनो बनाएर जिब्रोको स्वाद फेरिरहेका हुन्छन्। खानेकुराको रेसिपी हेरेर घरमै त्यसको अभ्यास गर्छन्। आफूले कम खाए पनि अरूलाई खुवाउनको लागि उनीहरूले थरी थरीका खानेकुरा बनाउँछन् र त्यसका लागि खर्च पनि गर्छन्।